नमस्कार दर्शकवृन्द, नेकपा एमालेको बाजा गाजा सहितको राष्ट्रिय झन्डा सहितको र आफ्नो झन्डा सहितको यो र्याली तपाईहरुले देख्न सक्नुहुन्छ। यतिखेर यहाँहरूलाई हामी भ्रिकुटी मण्डपको यो दृश्य देखाइरहेका छौँ। यो हेर्नुहोस्, झाँकी सहितको यो प्रदर्शन निकै धेरै रोचक बनेको छ। यो झाँकीहरूले अझ धेरै रौनक थपेको छ। नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हामीले सडकमा देख्न सक्छौँ। उसो त नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको दिन अर्थात् आजको दिन 3 घन्टा काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्छ, नियन्त्रणमा हुनुपर्छ भनेर अभिव्यक्ति दिएका थिए। नेकपा एमालेका उपमहासचिव प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही महोत्सवमय भएको छ, उत्सवमय छ, साङ्गीतिक माहौल छ पुरै। प्रधानमन्त्रीले यस्तै कब्जा भन्नुभयो भनेर गृहमन्त्रीले स्पष्ट पारिदिइसक्नु भएको छ, उहाँहरूलाई अलिक सजिलो भएको छ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
गृहमन्त्रीले त भनिदिनु भयो नि त, प्रधानमन्त्रीले कब्जा त भन्नुभयो हो, यस्तै सङ्गीतको कब्जा भन्नुभयो भनेर भनिदिनु भयो। अब तपाईँहरूले कब्जा चाहिँ कति घन्टासम्म जमाउने हो यहाँ नियन्त्रण?
कब्जा भने यस्तो हो कि हामी शब्दमा शब्दको आशय नै बुझ्दैनौँ, सन्दर्भमा शब्दको अर्थ हुन्छ नि त होइन। अहिले हामीले कब्जा भनेर चाहिँ पहिला माओवादी द्वन्द्वमा जस्तो गाउँ गाउँ कब्जा गर्ने कुरा त होइन नि त, यो त्यस्तो हो र होइन नि।
तपाईँहरूलाई थाहा होला त्यो।
राजावादीहरूले अब सत्ता कब्जा गर्छ भने कब्जा होइन, हामी सत्तामै छौँ नि त, के कब्जा गरेर? हामी सत्ताका सञ्चालक हौँ। हाम्रो प्रधानमन्त्री प्रमुख कार्यकारी हुनुहुन्छ र प्रधानमन्त्रीलाई चाहिँ अर्को मुख्य दल, हामीभन्दा ठुलो दलले साथ दिइरहेछ। त्यो हिसाबले अरू कब्जाको कुरै गर्नु परेन। आजको दिन सडकमा हामी हुन्छौँ, किनभने जनतालाई गणतन्त्र उत्सवमय वातावरण बनाउन चाहिँ सिकाउनुपर्छ। अहिलेसम्म के भयो भन्दाखेरि सबै औपचारिक दिनहरू सरकारी दिन जस्ता भए। जनताको काम चाहिँ लड्ने अथवा भोट हालिदिने, चुप लाएर बस्ने, उत्सव चाहिँ सरकारको ओहदामा बस्ने गर्ने भन्ने जस्तो भयो। त्यस कारणले गर्दा हामी जनताले उत्सव मनाउनु सुरुवात गर्न खोजेको, त्यही नै हो भनेको।
गृहमन्त्री व्याख्या त चाहिँ राम्रो हो है, उहाँले व्याख्या चाहिँ राम्रो गरिदिनु भयो नि।
गृहमन्त्री
अप्ठ्यारोमा हुनुहुन्छ, अप्ठ्यारोमा भएको समयमा पनि बहुत मिजासिलो तरिकाले, रमाइलो तरिकाले प्रधानमन्त्रीले भन्न खोज्नु भएको कब्जा नियन्त्रण के हो भनेर उहाँले मजाले व्याख्या गरिदिनु भयो, विश्लेषण।
अब मैले पत्रकारिता सिकाउनु मिल्दैन, मैले पत्रकार होइन, मलाई आउँदैन त्यो होइन। नआउने कुरा बोल्न थाल्यो भने बिगारिहाल्छु मैले फेरि।
हो, हामीले राजनीति सिकाउन मिल्दैन,
हो एक्ज्याक्टली त्यस्तै। त्यस कारणले गर्दा गृहमन्त्रीको कुरा, अरू अरूको कुरा उहाँलाई नै सोध्नुपर्छ, मेरो कुरा मलाई सोध्नुहोस्, मैले भन्छु।
व्याख्या राम्रो गरिदिनु भयो भन्ने कुरो हो क्या।
अनि उहाँ असल मान्छे हुनुहुन्छ, त्यसै कारणले गर्दा हाम्रो गृहमन्त्री हुनुहुन्छ।
त्यसैले गृहमन्त्री हुनुहुन्छ। अनि जस्तो उत्सव त ठिक छ, उत्सव महोत्सव त अब जनताको शासन आएपछि मनाउनै पर्यो, गर्नै पर्यो, तर सीमित केही व्यक्तिहरूका लागि मात्र रमाइलो भयो, गणतन्त्रले जति दिनुपर्ने हो त्यति दिन सकेन भन्ने छ। यसप्रति तपाईँ महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, त्यहाँ बसेर हेर्दै गर्दाखेरि, देश निहाल्दै गर्दाखेरि चिन्ता तपाईँलाई चाहिँ लाग्छ लाग्दैन? तल बसेका जनतालाई त चिन्ता छ।
विषय यस्तो हो, गणतन्त्र भनेको व्यवस्था यस्तो हो कि त्यसमा प्रश्न गर्न पाइन्छ। यो त राजतन्त्र होइन, कुनै वंशले चलाए होइन, विधानभन्दा माथि होइन। हरेक व्यक्ति प्रश्नको घेरामा हुन्छ। तपाईँ मलाई अहिले प्रश्न गरिरहनु भएको छ, मलाई मेरो सोचाइले प्रश्न गरिरहनु भएको छ, मैले गरेको कामलाई प्रश्न गरिरहनु भएको छ, मैले जवाफ दिन पाएको यही हो गणतन्त्र भनेको, यही हो लोकतन्त्र भनेको। त्यस कारणले गर्दाखेरि कुनै कमी कमजोरी भएको छ भने सुधार्नुपर्छ। एउटा कुरा म तपाईँसित सहमत के छु भने यस्तो दिवसहरूलाई चाहिँ जनस्तरमा मनाउनु पर्नेमा चाहिँ हामीले प्रचलनै चलाएनौँ। विगतको समयमा पनि प्रजातन्त्र दिवस भनेको सरकारले चलाउने जस्तो भइदियो। अनि पछिल्लो कालमा गणतन्त्र आएपछि गणतन्त्र दिवस, राष्ट्रिय दिवस अथवा लोकतन्त्र दिवस सबै सरकारले मात्रै गर्ने जस्तो भइदियो। यो परम्परालाई चाहिँ अब अलिकति फराकिलो बनाउनुपर्छ भनेर मौकावश हाम्रै पार्टीले सुरुवात गर्यो, वाकाथुनबाट सुरु गर्यो, यहाँलाई थाहा छ होइन। 78 सालदेखि हामीले यसलाई सुरु गऱ्यौँ। भनिसकेपछि कुरो के बुझ्नु पऱ्यो भने अब जनस्तरमा जनताले प्रश्न गर्ने, उत्साह गर्नु, मनाउनु पर्ने वातावरण हामीले बनाउँदैछौँ। यदि त्यहाँ कुनै कमजोरी तलमाथि परेको छ भने त्यो जनताले हो भने त्यसलाई सुधार्ने, फेरि अरू व्यवस्थामा दिने हो, हुकुम गर्ने हो। हाम्रो यो व्यवस्थामा जनताले आदेश दिने हो। जनताको आदेश शासकले पालन गरेका छैनन् भने, आफ्नो प्रतिनिधिले पालन गरेका छैनन् भने एकदम कुरेर बस्छन् जनताले, उपयुक्त समयमा जवाफ दिइहाल्छन्।
त्यो त हो, तैपनि सुशासन समृद्धिको अपेक्षा हुन्छ होइन, त्यही अपेक्षाले भोट दिन्छन्। भोट दिएको जुन आशा अपेक्षाले भोट दिएको पटक पटक धोका पाउँछन् नि त। यो कुरो मिलेन, तालमेल भन्ने कुरा छ।
यस्तो हो, यसमा चाहिँ यसमा यस्तो हो, यसमा तुलना केसित गर्ने भन्ने कुरा हुन्छ, तुलना केसित गर्ने भन्ने कुरा हुन्छ।
तुलना त अन्तको लोकतन्त्रसँग क्या,
पहिला कुरा के हो भने तुलना केसित गर्नेले परिणामको हिसाब गर्छ। तपाईँले राजतन्त्रसित तुलना गर्नु अतुलनीय छ, अहिलेको प्रगति अतुलनीय छ।
त्यता नजानुहोस्, तपाईँहरूले जगाएका आशा र अपेक्षासँग तुलना गर्ने, अरू भइसकेका व्यवस्थाको कुरा नगरौँ, अब आउने व्यवस्थाको नि कुरा नगरौँ।
त्यही त मैले त्यही भन्दैछु मैले होइन। अब
यदि कोही व्यवस्था आउने तयारीमा छ भने यही व्यवस्था
आउने व्यवस्था त के व्यवस्था आउने, गणतन्त्रलाई सुदृढ गर्ने यतिर सङ्केत गर्नु नि गलत भइहाल्यो होइन। आजको दिन यस्तो अशुभ कुरा किन गर्नु? तपाईँ हामी जस्तो मिलेर तपाईँ हामी हाम्रो व्यवस्थालाई बलियो बनाउन लागेको छ। यो तपाईँको दायित्व, मेरो दायित्व, हामी सबैको दायित्व हो।
मैले भनेको यही व्यवस्थासँग तुलना गर्ने, अन्त कसरी अभ्यास भइरहेको छ, विकास र समृद्धि सुशासनको कुराहरू कसरी चलिरहेको छ, त्यससँग तुलना गर्ने।
त्यसकारण यो व्यवस्थालाई बलियो बनाउने हो। मैले यही भन्न खोज्दै थिएँ। ठिक छ, ठिक हो। यस्तो हुन्छ कि केशवजी, हाम्रो प्रश्न गर्ने पत्रकार साथीहरूलाई के लाग्छ भने मैले सोध्न लागेको प्रश्न उत्तरै दिँदैन कि क्या यसले भन्ने जस्तो लाग्छ। त्यो भएर भटाभट प्रश्न दागिन थाल्छन्। अनि
तपाईँसँग मेरो लामै हो क्या सँग, पछिल्लो समय मात्र हो टुटेको।
भन्नेलाई चाहिँ के लाग्छ, भने मैले भन्दै माग्छु उसिन्दियो जस्तो लाग्छ। कुरा तपाईँले भनेको मेरो सहमति छ। कुरा के हो भने हामीले तुलना आफैसित गर्ने हो। आफूभन्दा कम काम गर्नेसित तुलना गरेर म राम्रो भएँ भने त्यो पहिलो भागै होइन नि। पहिलो हुने भने त आफैले तुलना गर्ने हो नि। खेलमा पनि प्रत्येक खेलाडीले आफ्नो रेकर्ड तोड्छन् नि, होइन र? हो, हामी रेकर्ड तोड्ने काममा लागेका छौँ, तोड्न सकेका छैनौँ होला, त्यसो तपाईँहरूले प्रश्न गर्नुपर्छ। तोड्ने प्रयत्नमा छौँ, त्यति मात्रै हो।
हस्, धन्यवाद। थप्नुपर्ने केही छ यो उत्सव, यो महोत्सवको बारेमा?
यहाँहरूले साथ दिनुभएको छ। लोकतन्त्र गणतन्त्र बलियो बनाएर लिएर जाउँ, जनताको व्यवस्था बलियो हुनुपर्छ। अरू कुनै व्यवस्थाले जनतालाई सुख दिँदैन, यति नै हो।
तर पारदर्शी र जवाफदेही पनि बनाऊ क्या। यो
यो व्यवस्था नै पारदर्शी जवाफदेही व्यवस्था हो। जवाफदेही नहुने शासक रहँदै रहँदैनन्।
बन्द कोठाभित्र दुई चारजनाले गर्ने निर्णयलाई सबैलाई बोकाउनु भएन। अब
बन्द कोठाभित्र दुई चारजनाले निर्णय त कार्यान्वयन गर्ने मात्रै गर्छन्, अरू त हाम्रो त सिस्टम छ नि त, सिस्टमले व्यवस्था गर्छ।
पुरा छ्याङ्ग होस् क्या, यहाँबाट परदेखि नै बिचमा पर्खाल नहोस्।
हो, एकदम एकदम बिचमा घाँसपातले नै छेक्दैन, त्यही हिसाबले जानुपर्छ है।
धन्यवाद।
ल हस्।
गणतन्त्र दिवस चाहिँ हामीले उत्सवको रूपमा मनाएका छौँ।
हो,
जनतामा व्यापक उत्साह छ गणतन्त्रको पक्षमा।
उत्साह छ, हो,
जनतामा यति छ कि यसलाई विकास गर्नु पर्यो, जनताको समस्यालाई अझै बढी समाधान गरेर जानु पर्यो भन्ने कुरा मात्रै छ।
हो,
जनता गणतन्त्रको पक्षमा हुनुहुन्छ, त्यही हो आजको सन्देश।
हो, आजको सन्देश त्यही हो।
देशभरि एकदम उल्लासमय ढङ्गले चाहिँ गणतन्त्र दिवस मनाइएको छ। जनता मैदानमा उत्रेर गणतन्त्रको पक्षमा चाहिँ आवाज बुलन्द गरिरहनु भएको छ र हामी पनि आज मैदानमा चाहिँ लागिरहेछौँ।
मैदानमा लागिरहनु भएको छ। तपाईँहरूले
उत्सवको रूपमा हामी यहाँ मनाइरहेछौँ, तपाईँहरूले देखिरहनु भएको छ।
गणतन्त्रले दिनुपर्ने जति दिन सक्यो जस्तो लाग्छ?
दिन पर्ने जति दिन सकेको छैन, तर केही नदिएको भन्ने कुरा त्यो गलत हो, दिएको छ। विकास र निर्माणको बाटोमा देश अगाडि बढिरहेछ। जनताको सेवा प्रवाहलाई पनि हामीले चाहिँ चुस्त बनाउँदैछौँ र गणतन्त्रले नै जनताको समस्या समाधान गर्ने हो, अरू कुनै तन्त्रले समस्याको समाधान गर्नेवाला छैन। भ्रममा पर्न जरुरी पनि छैन र अर्को कुरा जनता भ्रममा पनि छैन, जनता गणतन्त्रको पक्षमा छ। यति हो कि यो अहिलेको जे समस्याहरू छ त्यो समाधान गरेर राजनीतिक दलहरू अगाडि बढ्नु पर्यो, विकासलाई तीव्रता दिनु पर्यो, देशमा रोजगारी सृजना गर्नु पर्यो र सेवा प्रवाहलाई चुस्त बनाउनु पर्यो भन्ने कुरा जनताको आवाज छ।
हो, हो, हो।
त्यो आवाजलाई सरकारले सुन्छ र अगाडि बढ्छ, त्यही नै हो।
अब 2-3 घन्टा त पुरै कब्जा जमाउने होला नि त काठमाडौँमा त, होइन? तपाईँहरूले
त्यो नेगेटिभ टर्मिनोलोजी तपाईँले प्रयोग नगर्नुहोस्, त्यो नेगेटिभ होइन, त्यो कुरा होइन।
कहाँ तपाईँको अध्यक्षले बोले भाषा मैले कहाँ नेगेटिभ बोल्नु?
उत्सवमय हिसाबले एउटा सांस्कृतिक उत्सवको रूपमा मनाउने हो। सबै सडकमा आउनु भनेर काठमाडौँका जनतालाई हाम्रो प्रधानमन्त्रीले आह्वान गर्नुभएको हो र आज सांस्कृतिक पर्वको रूपमा चाहिँ यो गणतन्त्र दिवसलाई हामीले मनाउँदैछौँ।
हो,
एमाले कसरी अगाडि बढिरहेछ तपाईँले हेर्नु भएको छ नि, यहाँ कुनै कब्जाको कुरा छ र नाच्दै गाउँदै बजाउँदै अगाडि बढिरहेछ, छोड्दैन।
बोल्नुभयो अनि उहाँहरूले बोल्नुभयो अनि के प्रधानमन्त्रीलाई पत्याउनै पर्यो।
त्यो एउटा उत्सवको रूपमा मनाउने हो भनेको हो। यो गणतन्त्रको विपक्षमा कोही आउँछ भनेदेखि त्यो कुरा सही हुँदैन भन्ने अर्थमा उहाँले भन्नुभएको छ। त्यो कुरा हो, त्यो जनताको आवाज नै उहाँले बोल्नु भएको छ।
गणतन्त्रको विपक्षमा त अहिले राप्रपाले गरिहाल्छ नि एकछिनमा।
ती पूर्व पञ्चहरू तिनीहरू लाग्छन्, तिनीहरूको केही हुनेवाला छैन।
शान्तिपूर्ण त गर्न पायो नि त रातावादीले, जोसुकै वादीले गणतन्त्र ढाल्छौँ भन्न पाइहाल्छ नि।
उनीहरू पाउँछन्, लोकतन्त्रमा, देशमा लोकतन्त्र छ, त्यस कारणले उनीहरू बोल्न नपाउने भन्ने कुरा होइन, बोल्न पाउँछन्, तर त्यो सम्भव छैन।
गणतन्त्र ढाल्छौँ भन्न नि पाइन्छ। नै नै भन्न पाइयो,
त्यो संविधानको विपक्षमा हो। लोकतन्त्रको बृहत्तर लोकतन्त्रको अर्थमा त्यो पनि भन्न पाउँछन्, उनीहरूले भन्दै गरून्, तर जनता पक्षमा लाग्नेवाला छैन।
सकिन्न होला तर भन्न त मिल्यो नि त। धन्यवाद, धेरै धेरै धन्यवाद। व्यापक रमाइलो छ त
एकदम रमाइलो।
है, नाच्दै गाउँ रमाइलो।
अरूले भन्छन्
खुसीको दिन, रमाइलोको दिन, खुसियाली बाँड्दैछौँ।
हजुर
जनताले जितेको दिन, खुसियाली मनाउने दिन। गणतन्त्र हामीले ल्याएको हो, त्यसैले खुसियाली व्यक्त गरौँ।
है, जनताले जितेको अनुभूति भएन भन्दैछन्।
ह्याप्पी गणतन्त्र दिवस। अनुभूति, यो सबै अनुभूतिको पाटो त हो नि, होइन र? जसरी मान्छेले केलाई मापदण्ड बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नि।
विकास, समृद्धि, शान्ति, सुव्यवस्था, सुशासन यिनै नै त हो।
भएको छ नि किन नआउने र?
हजुर भइसक्यो?
भएको छ नि किन नआउने? अनि भइसक्यो होइन, गणतन्त्रमा तपाईँको सबै कुरा एकैपटक हुन्छ त?
हुँदैन है।
हो, बिस्तारै बिस्तारै क्रमिक ढङ्गले हुँदै जान्छ नि त।
सुदृढ गणतन्त्र हो, सुधार गर्दै लानुपर्छ।
गुड। गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र, लोकतन्त्रको विकल्प।
सुदृढ गणतन्त्र, सुदृढ लोकतन्त्र।
ओहो दर्शक, नेकपा एमालेका नेता कार्यकर्ताहरू नाच्दै गाउँदै रमाइलो गर्दै पुरै उत्सवको माहौल होइन?
एकदम रमाइलो। यो हामीले 18 वर्ष अगाडि लडेर ल्याएको गणतन्त्र आज यो गणतन्त्रलाई दुई चारजना अराजकवादीहरूले सकाउन खोज्छ भने त्यसको विरुद्धमा आज हामी भक्तपुरवासी यहाँ भृकुटीमण्डलमा ओर्लेर आएका छौँ।
म समात्छु कसले सकाउँछ गणतन्त्र?
गणतन्त्र यो दुई चारजना चाहिँ मै हुँ भन्ने आसेपासेहरूले, अब त्यो पासे पासे भनेपछि दुई चारजना त्यही हो,
को हो त्यो? को पुग्यो, सबै भयो। राम्रो काम गरे त जाँदैन होला हो गणतन्त्र।
राम्रो त काम गरिरहेको छ त, किन नगर्नु, व्यापक छ।
गरेछ, व्यापक छ है।
अब यो राम्रो काम।
हुन्छ हुन्छ, बाँकी एकछिनमा रमाइलो गर्नुहोस् ल। व्यापक छ होइन? रमाइलो रमाइलो व्यापक छ होइन? व्यापक रमाइलो छ,
एकदम रमाइलो, असाध्यै रमाइलो आज गणतन्त्र, असाध्यै नै गणतन्त्र।
रमाइलो चलिरहेछ, असाध्यै रमाइलो। केले दिया हो यस्तो खुसी
हजुर, गणतन्त्र आएको दिन खुसी नभएर के हुने होइन?
है
खुसी, एकदम खुसी गणतन्त्रले गर्दा।
गणतन्त्रले गर्दा?
यस यस जनताले शासन गर्न पाएको दिन होइन, राजालाई पन्छ्याएर गणतन्त्र आएको दिन खुसी नभए कहिले हुने हामी होइन?
हो, सबै खुसी हुन पाए हुन्थ्यो भन्ने छ कि
एकदमै खुसी, एकदमै सबैजना खुसी हामी, एकदम
सबै गरिब धनी सबै समान रूपले रमाइलो छ होइन?
एकदम एकदम एकदम।
रमाइलो छ हजुर।
व्यापक रमाइलो छ।
रमाइलो भन्दा पनि यो नेपाली जनताले त्याग र तपस्याबाट ल्याएको गणतन्त्र, शिशु गणतन्त्रलाई कोही कसैले र यसलाई अपहरण गर्न खोज्छ कि र यो देशमा शान्ति प्रक्रिया बिथालिन्छ कि?
कसले अपहरण गर्न खोज्यो?
यो देशमा कहिलेकाहीँ यो गणतन्त्रको पक्षमा भन्दा धेरै जनताहरू छन्, एकादुई मान्छेहरू विपक्षमा लागेको हामीले देखिएका छौँ र त्यसको
सबै व्यवस्थाको अलि अगाडि आउनु न, सबै व्यवस्थाको विपक्षमा मान्छे हुन्छन् सधैँभरि नै, तर त्यहाँभित्र शासन गर्नेहरूले हो त्यसलाई मजबुत ढङ्गले त्यसलाई जोगाएर राख्ने।
हो।
शासन गर्ने राम्रा छन्, जोगाउन सक्ने छन्,
अवश्य पनि अहिलेको सरकारले यो गणतन्त्र यो आम नेपाली नागरिकहरूको पक्षमा छ भन्ने सन्देशहरू देखाएको छ र संसारको उत्कृष्ट यो व्यवस्थामा कहीँ कतै पनि यसलाई ल्याप्सेस हुन नदिनको लागि विकास, समृद्धि र यो देशको आमूल परिवर्तनको निमित्त नेपाली जनताले लडेर ल्याएको, त्याग तपस्या र बलिदान गरेर ल्याएको गणतन्त्र यो नेपालको नेपाली बालबालिका
दिनुपर्ने जति दिन सकेको छ गणतन्त्रले।
होइन। आज यदि गणतन्त्र यो मुलुकमा भएको थिएन भने तपाईँ हामी नेपालीको अवस्था यो पनि रहने थिएन र हामीले यहाँभन्दा 25औँ वर्ष अगाडि फर्केर हेरौँ, नेपालमा कस्तो अवस्था थियो।
के हुन्थ्यो?
शाही शासनकाल थियो, हिँड्न डुल्न पाइएको थिएन, नागरिक स्वतन्त्रहरू थिएन, मौलिक अधिकारहरू थिएन। यी सबै चिजलाई चाहिँ गणतन्त्रले ल्याएको चिज हो। यसलाई संस्थागत गर्नलाई नेपाली राजनीतिक दलहरू, यदेशका राष्ट्रप्रेमी नागरिकहरू सबै मिलेर
नै दिनुपर्ने जति दिएको छ गणतन्त्रले भन्ने कुरो।
गणतन्त्रले दिनुपर्ने चिज स्वतन्त्रहरू दिएको छ। कहीँ कहीँ कतै कुनै कुराहरू चाहिँ विकास निर्माणमा तपाईँको
सेवा सुविधा समृद्धि र सुशासनको कुरो गरे।
सेवा सुविधा समृद्धिका कुराहरू यो कायापलट हुने कुरा होइन, यो बिस्तारै हुने कुराहरू हो। नेपालमा तपाईँको सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि नेकपा एमालेका जुन श्रद्धेय अध्यक्षको जुन एउटा राष्ट्रिय आकाङ्क्षा छ, यो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको लागि अहिले एउटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा गठबन्धनको सरकार छ। यो सरकारले साँच्चै नै नेपाली जनताको पक्षमा, न्यायको पक्षमा र सत्यको पक्ष र इन्साफको पक्षमा काम गरिरहेको छ र अझै केही कामहरू गर्न बाँकी कुराहरू हाम्रो श्रद्धेय पार्टीका अध्यक्षज्यूले गर्नुहुनेछ। त्यसको लागि सिङ्गो नेकपा एमाले र सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरू नेकपा एमालेको यो सूर्य चिन्हभित्र आउनुभयो भने पक्कै पनि केही वर्षमा यो देश सुखी नेपाली समृद्ध नेपाल हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद। पुरा काया पलट, काया पलट।
कायापलट भन्दा पनि यो देशको विकास र निर्माणको लागि जुन नेकपा एमाले जुन राष्ट्रिय रूपमा राष्ट्रिय राजनीतिमा एउटा बागडोर सम्हालिरहेको छ, यो बागडोरको पछाडि सबै राजनीतिक दलहरू आउन जरुरी छ र अहिलेका सरकारले गरेका राम्रा कामहरू नेपाली जनता समक्ष तपाईँहरूले पुर्याइदिनु होला।
के नाम हो तपाईँको?
मेरो नाम चाहिँ रतन परियार हो।
ल रतनजी धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज एकातर्फ राजावादीहरू सडकमा छन् भने अर्कोतर्फ गणतन्त्रवादीहरू, त्यसमा पनि नेकपा एमाले सडकमा छ। राप्रपा र एमाले एकसाथ सडकमा छन्। यो कारणले एकातर्फ जुलुस छ, नारा छ, त्यहाँ कतै रौनक छ, उत्सवको माहौल छ, कतै आन्दोलन छ, नाराबाजीहरू छ, सब थोक छ। तर अर्कोतर्फ भने ट्राफिक व्यवस्थापन निकै जटिल बनेको छ र कतिपय सडक खण्डहरू सुनसान बनेका छन्। ट्राफिकले त्यहाँको आवत जावतलाई सम्पूर्ण रूपमा रोकेको कारणले यी सुनसान सडकका यी दृश्यहरू पनि हेर्नुहोस्।